मनमा त समस्या, बाढी आएपछि लगिदिइहाल्छ पाइप लगेपछि पानी खानु त समस्या भइ नै हाल्छ। अनि यताउति पानी कहीँ छैन, खानु पऱ्यो कि धमिलै।
झापाको दमक उत्तरी क्षेत्रमा लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका नागरिकहरूले खानेपानी योजना सञ्चालन भए पनि खानेपानीको समस्याबाट मुक्त हुन सकेका छैनन्। वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका दमक वार्ड नम्बर 3 दुम्सेका बासिन्दाले खानेपानी सञ्चालन भएको 4 वर्ष भइसक्दा समेत खानेपानी समस्याबाट मुक्त पाउन नसकेका हुन्। भूटानी शरणार्थी दात्री निकाय युएनएचसीआरको सहयोगमा विश्व लुथरन फेडरेसन मार्फत 42, उपभोक्ता मार्फत 10 र नगरपालिकाको 20 लाख सहित पटक पटक मुहान मर्मत खर्च र पाइप विस्तार गरी 1 करोड भन्दा धेरै खानेपानीमा खर्च भइसकेको छ। दुम्से खानेपानीमा गत असारको अविरल वर्षा र बाढीका कारण 3वटा मध्ये 2वटा मुहानमा यसपटक पनि क्षति पुगेको छ। मुहानको फिल्टर पाइप बगाएपछि प्रति सेकेन्ड 10 देखि 12 लिटर ट्याङ्कीमा जम्मा हुने पानी हाल 4 लिटरमा झरेको छ। ट्याङ्कीमा आवश्यक पानी जम्मा हुन नसकेपछि पानीको अभाव हुन थालेको छ। पानीको अभावसँगै गाउँका मानिसहरू पैनी र खोलाको पानी पिउन बाध्य रहेको स्थानीय ओमशान्ति टोल विकास संस्थाका अध्यक्ष मानबहादुर लिम्बूले बताउनुभयो।
तपाईँले देख्नु भएन होला, सायद अहिले दुई चारजना बहिनीहरूले गाग्रो भरेर ऊ परदेखि लगेर खाइराखेको अवस्था। अब त्यो पनि छैन भने तपाईँको यहाँ त खोलाबाट ल्याउनु पर्ने, कताबाट के गर्नुपर्ने। अनि त्यसले गर्दाखेरि अहिले यो खानेपानी अब हेर्दा यो ट्याङ्की छ तपाईँको, यहाँ विभिन्न अब कर्मचारीहरू छन्, तर खानेपानी यहाँनिर यहाँको उपभोक्ताले पर्याप्त मात्रामा छैन।
माओ खोला ढुङ्गे बाँध उत्तर क्षेत्रमा खोलाभित्र नाला गाडेर फिल्टर गरी ल्याएको पानी हरेक वर्ष आएको बाढीको कारण क्षति पुग्ने गरेको छ। खोलाको दक्षिण क्षेत्रमा गहिरो उत्खनन गरेको कारण खोलाको ढुङ्गा बालुवा बगाएपछि 3 देखि 4 मिटर तल गाडेको पाइप समेत बारम्बार बगाउने गर्छ। खोला उत्खनन अति गहिरो भएको कारण करोड रुपियाँ भन्दा धेरै लगानी भएको खानेपानी योजना नै बन्द हुने स्थिति रहेको दुम्से खानेपानी तथा सरसफाई उपभोक्ता समितिका व्यवस्थापक चन्द्रप्रसाद निरौलाले बताउनुभयो।
र तिनवटा मुहानबाट हामीहरूलाई लगभग प्रति सेकेन्ड 10-12 लिटर पानी हामीहरूले जम्मा गरेका थियौँ ट्याङ्कीमा। अहिले त्यो पानी घटेर हाम्रो प्रति सेकेन्ड लगभग 3-4 लिटर मात्रै पानी आइरहेको अवस्था छ र हामीहरूले हाम्रा उपभोक्ताहरूलाई दिनमा 2 घन्टा 3 घन्टा मात्रै पूर्ण रूपमा पानी उपलब्ध गराउन सकिरहेको अवस्था छ। र तपाईँको यो खोला धेरै गहिरिएको छ र खोलो उत्खनन भएको कारणले गर्दाखेरि हाम्रो खानेपानीको मुहानको भविष्य अलिकति एकदम अब विकराल भएर आइरहेको छ। र यसलाई अब खोलो यही पाराले उत्खनन गर्ने भने हाम्रो खानेपानीको मुहान अब यो सधैँभरि रहिरहन्छ भन्न सक्ने अवस्थामा देखिँदैन।
500 धारा जडान भइसकेको दुम्से खानेपानी योजना अन्तर्गत भूटानी शरणार्थीहरूलाई 40% दिने शर्तमा योजना सञ्चालन ल्याइएको हो। बाढी आउँदा भूटानी शरणार्थी शिविरमा समेत पानीको अभाव हुने गर्छ। बाढी आएर पाइप बगाएपछि धमिलो पानी पिउन बाध्य भएको स्थानीय पुष्पा पौडेलले बताउनुभयो।
मनमा त समस्या, बाढी आएपछि लगिदिइहाल्छ पाइप लगेपछि पानी खानु त समस्या भइ नै हाल्छ। अनि यताउति पानी कहीँ छैन, खानु पऱ्यो कि धमिलै।
मुहानमा पाइप विस्तार गर्दा तारजाली सहित गहिरो गाडेर राखे केही हदसम्म सुरक्षित हुन सक्ने स्थानीय खोला प्रभावित क्षेत्रका बासिन्दा अमृत राईले बताउनुभयो।
यो पानीको पाइपको समस्या चाहिँ तपाईँको जब खोला आउँछ होइन, खोला आएर चाहिँ अलिकति यो जालीहरूले त्यति थामिदिँदैन, तपाईँको खोल्छ अनि खोदालेपछि यो पाइपहरू निकाल्ने काम चाहिँ भइरहन्छ कि सालैपछि त्यस्तो भइरहेको छ। अहिले समस्या त्यही पाइप फुटाइदिने, निकालिदिने, बगाइदिने त्यस्तो भइरहेको छ। त्यति बलियो बाँधछान भएको छैन। यहाँ कतिपय धमिलो भएर पनि जान्छ अनि त्यसलाई चाहिँ अलिक मर्मत गर्दा चाहिँ हुने हो जस्तो लाग्छ। सोचेको विचारमा अझै हामीभन्दा पनि धेरै बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू होइन। यहाँ अब हामीले खोला आएको देखेको चाहिँ अलिकति मजाले बाँधछान गरेर लाँदा चाहिँ तपाईँको बकाइदा हुन्छ जस्तो लाग्छ।
हरेक वर्ष खोलामा आउने भेलबाढीले मुहानको पाइप बगाउने र क्षति पुर्याउने गरेपछि दमक वार्ड नम्बर 3 उत्तरी क्षेत्रका बासिन्दा र भूटानी शरणार्थीहरूमा खानेपानीको समस्या बारम्बार हुँदै आएको छ। खानेपानीको मुहानमा पटक पटक आएको समस्यालाई उचित र दीर्घकालीन रूपमा व्यवस्थापन गर्न स्थानीय नागरिकहरूले सरकारवाला निकायसँग माग गरेका छन्। ग्लोबल पोस्ट इन्फो डट युएसटिभीका लागि डिकेश लामा, दमक, झापा, नेपाल।